नमस्कार दर्शकवृन्द, हिँडे पुगिन्छको अर्को श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। हिँडे पुगिन्छको आजको श्रृङ्खलामा म संसारमा असाध्यै जरुरी वस्तुमध्ये एक, यो सबै थोक हो तर यो सबै थोक होइन भन्ने डिबेट पटक पटक भइराख्ने विषय पैसा, मनीको विषयमा कुरा गर्न गइरहेको छु। यसलाई मनी टक पनि भन्न सकिन्छ। सबैले जिन्दगीमा कमाउन चाहेको विषय अथवा बचाउन चाहेको विषय पैसा हो। सबैको कमन क्वेसन अथवा सबैको कमन ध्याउन्न चाहिँ पैसा कसरी कमाउन सकिन्छ अथवा पैसा कसरी बनाउन सकिन्छ भन्नेमा देखिन्छ। र सबैको आवश्यकता पनि पैसा हो, किनभने पैसा त पानी जत्तिकै आवश्यक वस्तु हो। पैसा नभएसम्म त तपाईले केही पनि गर्न सक्नुहुन्न। विशेष गरी आजको युगमा यो त वैश्यको युग भनिन्छ अथवा बिजनेस एज भनिन्छ यसलाई। बिजनेस एजमा पैसा नभइकन केही पनि गर्न सकिन्छ भनेर परिकल्पना गर्नु असाध्यै मूर्खतापूर्ण कुरा हुन जान्छ। त्यसैले यो आम रूपमा सोधिने पैसाको प्रश्न अथवा पैसा कसरी बनाउने अथवा पैसा कसरी जोगाउने अथवा पैसालाई कसरी मल्टिप्लिकेसन गर्ने अथवा पैसाबाट पैसा कसरी बनाउने जस्ता विषयहरूमा आज मैले जानेका कुराहरू हजुरहरूमाझ म सेयर गर्न चाहन्छु। रविन्द्रनाथ टेगोर के भन्नुहुन्छ भने, फेमस कवि हुनुहुन्छ उहाँ, कि तपाईले धेरै बेर पानीलाई हेरिरहेर मात्र समुद्र तरिँदैन, अथवा you keep looking the same water for long time unless and until you try to do it or you have some courage to do it, you cannot cross the sea. भनेको जस्तै हामीले पैसा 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 भनेर अथवा पैसा कमाउँछु भनेर मात्रै पैसा कमाउने विषय होइन। त्यसको लागि अलिकति हामीसँग साहस, अलिकति तपाईको चाहिँ सपना र अलिकति दृढ इच्छा शक्ति हुनै पर्दछ। पैसा हामीले भन्दैमा कमिने विषय होइन, तर पैसा कमाउन असाध्यै गाह्रो विषय पनि होइन। नेपाली जनमानसमा एउटा कमन चलेको उखान पनि के थियो अथवा एउटा कमन चलेको जोक्स पनि के छ भने, कहिलेकाहीँ हाम्रा छिमेकीहरू बोर्डरबाट क्रस गरेर आउने बित्तिकै नेपालभरि जताततै पैसै पैसा देख्छन् र बसहरूबाट अथवा गाडीहरूबाट झर्न खोज्छन् रे। किन भनेको म त जहाँसुकै पैसै पैसा देखिरहेको छु, म टिप्न जान लागेको भनेर। भनेको जस्तै जताततै दृष्टि त सबैसँग हुन्छ, तर दृष्टिकोण चाहियो, एङ्गल, भिजन चाहियो कि पैसा कहाँ कहाँ छ, कसरी बनाउन सकिन्छ भनेर। पैसा कमाउने संसारभरि जसले जसरी कम्पनीहरू खडा गरे, अम्पायर, बिजनेस अम्पायरहरू खडा गरे अथवा पैसाहरू प्रशस्त बनाए, ती सबैको कमन रूपमा, आम रूपमा एउटा कमन फ्याक्टर हेर्नुभयो भने प्रब्लम सल्भिङ हो। अरूका समस्याहरू समाधान गरिदिए बापत तपाईले पाउने रिवार्ड, तपाईले पाउने पारिश्रमिक, तपाईले पाउने धन नै बिजनेस हो। टोटलमा तपाईले हेर्नुभयो भने आजसम्म यावत जति पनि बिजनेसहरू पृथ्वीमा एक्जिस्ट भएका छन् ती सबै कुनै न कुनै प्रब्लमहरू सल्भिङ गरेर, कुनै न कुनै समस्याहरूको समाधान निकालेर मात्रै पैसा बनाइएको छ। अब तपाईलाई लाग्ला त्यो कस्तो समस्या हो कि मैले समाधान गर्न नसक्ने अथवा मैले समाधान दिन नसक्ने अथवा त्यो समस्या मैले कसरी समाधान गरेर म पनि बिजनेस सुरु गर्न सक्छु भन्ने त तपाईलाई लाग्छ। तर तपाईले असाध्यै ध्यान दिएर मेहनतपूर्वक मिहिन रूपमा हेर्नुभयो भने यी सबै समस्याहरू त तपाईका घरबाटै देख्न सक्नुहुन्छ। तपाईका घरमा अथवा तपाईका जीवनमा घटित हुने अथवा आइपर्ने समस्याहरूलाई समाधान गर्न तपाईले कतिजना मान्छेहरू अथवा कतिजना फर्महरू अथवा कतिजना सहयोगीहरू बोलाउनु भएको छ। घरमा तपाईको पानीको प्रब्लम हुँदा प्लम्बर बोलाउनु भयो होला, बिजुलीको प्रब्लम हुँदाखेरि इलेक्ट्रिसियन बोलाउनु भयो होला, कम्प्युटरमा प्रब्लम हुँदा कम्प्युटर सम्बन्धी ज्ञान भएका मान्छेहरू बोलाउनु भयो होला, तपाईँलाई दुध दिने, दुधको आवश्यकता पर्दा दुध ल्याइदिने मान्छे बोलाउनु भयो होला, पानी आवश्यकता पर्दा पानी ल्याइदिने मान्छे बोलाउनु भयो होला, अथवा तपाईँको घरमा चाहिँ मुसा बढ्यो, साङ्ला बढ्यो अथवा कीटाणुहरू बढ्यो भने कीटनाशक औषधिहरूले चाहिँ ती सबै भगाउने मान्छेहरू बोलाउनु भयो होला। कतिपय तपाईँका यस्ता समस्याहरू छन्, ती समाधान गर्नको लागि तपाईँले कोही न कोहीलाई बोलाउनु भयो। ती जम्मै मान्छे जो तपाईँ बाटामा आए ती खुद ती बिजनेसका, बिजुलीका, पानीका अथवा चाहिँ प्लम्बिङका अथवा ती सबै बिजनेसका मालिकहरू अथवा तिनका कामदारहरू अथवा तपाईँका प्रब्लम सल्भरहरू हुन्। तपाईँले उनीहरूलाई पैसा त दिएर पठाउनु भएकै छ। त्यसले गर्दाखेरि प्रब्लम सल्भिङमा नै पैसा छ, त्यो नै हो बिजनेस। अब तपाईँ भन्नुहोला मसँग कति पनि पुँजी छैन, मसँग कति पनि पुँजी छैन, म कसरी बिजनेस सुरु गरौँ अथवा पैसा कसरी बनाउन सकिन्छ? अब सबभन्दा प्रथम कुरा त तपाईसँग इच्छा शक्ति त हुनै पर्यो। पैसा बनाउने हामीसँग दुईटा मात्रै उपाय छ। पानी ल्याएको जस्तो नै हो पैसा पनि। तपाईसँग पानी घरमा ल्याउने पनि दुईटा उपायहरू हुन्छ। एउटा तपाईँ पानी किनेर ल्याउने अथवा काहीँ धाराबाट ल्याउने हो। त्यो भनेको तपाईँको जागिर जस्तै हो, तपाईँ जागिर खान सक्नुहुन्छ र बिहान 10 to 5 अथवा 9 to 6 अथवा 2 to 8 कति टाइमको हो, एउटा सर्टेन तपाईँको टाइम दिए बापत कुनै कम्पनीले अथवा कुनै तपाईँको चाहिँ व्यक्तिले तपाईँलाई जागिर दिन्छ। त्यो पैसा घरमा ल्याउनुहुन्छ र तपाईँले व्यवहार चलाउनुहुन्छ। त्यो चाहिँ हामीले पानी धाराबाट ल्याएको जस्तै हो। अर्को तपाईँसँगको उपाय, पैसा बनाउने उपाय भनेको तपाईँले घरमा इनार खनेको जस्तो, त्यो भनेको बिजनेस हो। तपाईँले आफै इनार बनाएपछि त पानी कति चाहिन्छ तपाईँले निकाल्न पाउनुभयो, तर इनार खन्न त्यति सजिलो त छैन। फेरि इनारमा रिङहरू हाल्नु पर्ला, त्यो ग्राउन्ड पनि त्यतिकै राम्रो हुनु पर्ला, त्यो सबै कुरा त छ। फेरि इनार खन्नलाई अलिकति दुःख होला, अलिकति समय लाग्ला, बिजनेस पनि बिल्डअप गर्नलाई टाइम लाग्ला। तर तपाईँसँग कुवा भइराख्यो अथवा इनार भइराख्यो घरमा भने त तपाईँले पानी त फेरि रेगुलर रूपमा पाइराख्नु हो र भोलि बढी भएका पानी अथवा तपाईँलाई नचाहिएका पानी, एक्स्ट्रा भएको पानी फेरि अरूलाई बेचेर पनि त पैसा कमाउन सक्नुभयो। भनेको तपाईँले बनाउने पैसा यही दुईटा कुरामा लुकेको छ। र कति पनि पैसा नभइकन बिजनेस कसरी गर्न सकिन्छ भन्नुहुन्छ भने पैसा त सुरुमा कोहीसँग पनि हुँदैन। बिल गेट्ससँग पनि थिएन, ज्याक मासँग पनि थिएन, अथवा आजको धनी कन्ट्रीको कुरा गर्ने हो भने अमेरिका भनौँ अथवा सिङ्गापुर भनौँ अथवा स्विजरल्यान्ड भनौँ, कोहीसँग पनि पैसा थिएन। पैसा बनाउने विषय हो। पहिला तपाईँसँग सोच हुन पर्यो, विचार हुन पर्यो, सपना हुन पर्यो। त्यो सपनालाई मेनिफेस्ट गर्ने हो, डिटर्माइनेसन हुनु पर्यो, तपाईँसँग एउटा इच्छा शक्ति, दृढ इच्छा शक्ति हुनु पर्यो। त्यसैको आधारमा पैसा बनाउने हो। पैसा तपाईँसँग छैन भने ऋण लिने हो अथवा साथीभाइसँग माग्ने हो अथवा ब्याङ्कसँग माग्ने हो। त्यो तपाईँका सपनाहरू, तपाईँले देखेको भिजनहरूलाई मेनिफेस्ट गर्ने हो। त्यसलाई सम्भावनाहरूलाई तपाईँले चाहिँ रियालिटीमा उतार्ने हो र त्यसबाट पैसा बनाएर उनीहरूलाई तिर्ने हो र समृद्ध हुने हो। त्यसरी नै हुने हो सबैको बिजनेस बिल्डअप। अब तपाईँलाई म समस्या समाधानको कुरा गरौँ। अब हेर्नुहोस्, बिल गेट्सको कुरा गर्ने हो भने उहाँलाई थाहा थियो कि विश्वमा कम्प्युटरहरूको इनोभेसन हुँदैछ, यसको बढ्दैछ। अब कम्प्युटरलाई तपाईँको सफ्टवेयरहरू चाहिन्छ, यसलाई चलाउन चाहिँ तपाईँको चाहिँ अरू सफ्टवेयरहरू चाहिन्छ अथवा एन्टिभाइरसहरू चाहिन्छ भन्ने उहाँलाई लागेपछि विन्डोज लगायतका अरू सफ्टवेयरहरू उहाँले डेभलप गर्नुभयो र कम्प्युटर सँगसँगै त्यसलाई बढाएर लिएर जानुभयो। ज्याकमाकै कुरा गर्ने हो भने उहाँलाई के थाहा थियो भने अब विश्व अनलाइनमा जाँदैछ अथवा विश्वमा बायर र सेलर बिचको एउटा ग्याप छ, त्यसलाई चाहिँ अनलाइन मार्फत, किनभने अहिले त हाम्रो जेनेरेसनको फर्गेट अबाउट लाइक 50+ अथवा 60+ जेनेरेसन, उहाँहरू पनि हाम्रो टेक्नोलोजीमा आइसक्नुभयो, अभ्यस्त भइसक्नुभयो, सबैजना भइसक्नु भएको छैन होला, तर न्यू जेनेरेसन त सबैजना चाहिँ तपाईँ चाहिँ केही न केही रूपमा एउटा टेक्निकल जस्तो भइसक्नुभयो, सबै कुरा तपाईँलाई चलाउन आउँछ, फेसबुक, इन्स्टाग्राम, ट्विटर जे भए पनि तपाईँ कम्प्युटरमा अथवा मोबाइलमा खेल्न सक्ने भइसक्नु भएको छ। ती सबै मान्छेले मोबाइल हेर्दा केही न केही सामान बिक्रीमा राखिएको अथवा किन्न मिल्ने त्यस्तोहरू बनाइदियो भने बिक्री हुन्छ भन्ने कसैलाई लाग्यो। अब अमेजोनको साउजी जेफ बेजोसले पनि पुस्तकबाट सुरु गर्नुभयो। पुस्तकहरूलाई अनलाइनमा बिक्री गर्छु र त्यहाँबाट पैसा बनाउँछु भनेर सोच्नुभयो। पछि पुस्तकहरूबाट एक्सटेन्सन गर्दै उहाँले सम्पूर्ण कमोडिटी, सम्पूर्ण गुड्सहरू, जति पनि पृथ्वीमा उपलब्ध सम्पूर्ण सामानहरू अनलाइन मार्फत होम डेलिभरी गरेर चाहिँ म पैसा बनाउँछु भन्नुभयो। अब त्यसो गर्दा गर्दै उहाँ कुनै बेला विश्वकै सर्वाधिक धनीको लिस्टमा पनि पुग्नुभयो। तपाईँ त्यति माथि, त्यति ठुलो सपना तपाईँले देख्नु पनि पर्दैन। हामीले पहिल्यै सगरमाथाको टुप्पा हेऱ्यौँ भने त सगरमाथा हामीले चढ्नै सक्दैन। हामीले त स्टेप बाई स्टेप हेर्नु पर्यो। सबै कुरा सही हुन्छ अथवा सबै प्लानिङ हामीले आजकै दिनमा कम्प्लिट रूपमा गऱ्यौँ भने त हामी डेस्टिनेसनमा पनि पुग्न सक्दैनौँ। किनभने डेस्टिनेसन भनेको त प्रशस्त अब्सट्याकल्सहरू आएर मात्रै पुग्ने हो। फेलर भनेको पटक पटक आउने विषय हो। बिजनेसमा त झन् पटक पटक आउने विषय हो। फेलरलाई ओभरकम हुने नै हो। तपाईँ फेलर भनेको चाहिँ फेरि ट्राई गर्ने भनेकै हो। You have to try again and again. त्यसले गर्दाखेरि तपाईँले आफ्नै समाजमा, आफ्नै घरमा, आफ्नै वरिपरि भएका समस्याहरू हेर्नुहोस्, कसलाई के चाहिएको छ, त्यही समस्या एउटा समस्यालाई समाएर त्यसमा तपाईँले त्यसको वरिपरि बिजनेस बिल्डअप गर्दै जानुभयो भने तपाईँलाई ठुलो हुन अथवा तपाईँलाई त्यसलाई स्केल अप गर्नलाई अथवा त्यसलाई चाहिँ पैसा बनाउनलाई गाह्रो विषय छैन। तर अफकोर्स त्यो चाहिँ इमान्दारपूर्वक लाग्नु पर्यो। तपाईँको बिजनेस बिल्डअप भइसकेपछि मान्छेहरूले त्यो बिजनेस अरूलाई रिकमेन्डेसन गर्ने हुनु पर्यो। अब नेपालमा मैले सोचेको आजको दिनमा प्रशस्त बिजनेसहरूमध्ये तपाईँलाई हेर्नुभयो भने अहिले आइराखेको पनि छ न्यू स्टार्टअपहरू। हामी कहाँ एउटा ठुलो ग्याप के देखिन्छ भने कृषि उपजहरू गाउँमा उत्पादन हुन्छन्। गाई, बाख्रा, भैँसी, तरकारी, अन्न, फलफुलहरू जे जे छन् गाउँमा उत्पादन हुन्छन् अथवा कृषककोमा उत्पादन भइरहेको प्रशस्तचोटि उपभोक्ताले नभेटिरहेको अथवा किसानले चाहिँ त्यो प्रडक्टहरू बेच्न नसकेर तरकारीहरू बाटोमा फाल्नु परेको अथवा वस्तुलाई खुवाउनु परेको अथवा 2 रुपियाँ किलो 3 रुपियाँ किलोमा काउलीहरू बन्दाहरू बेच्नु परेको प्रशस्त सुन्छौँ हामी पत्र पत्रिका मार्फत अथवा अनलाइनहरू मार्फत पनि सुन्छौँ। अहिले नयाँ स्टार्टअपहरूले सुरु पनि गर्नुभएको छ। तर म के भन्छु भने युथहरूलाई यावत लगायतका अरू प्रशस्त सम्भावनाहरू छन्, जस्तो तपाईँ चाहिँ यो तपाईँको साङ्ला भगाउने, किरा भगाउने बिजनेसबाटै पनि सुरु गर्न सक्नुहुन्छ। त्यसको खर्च कति आउला? 1000 रुपियाँको 1500को तपाईँको चाहिँ कीटनाशक औषधि लिएर आएर तपाईँले एउटा वेबसाइट बनाएर अथवा एउटा एडभर्टाइज गरेर ल म चाहिँ यस्तो गर्छु भनेर मात्रै एडभर्टाइज सुरु गर्न सक्नुभयो भने पनि त्यसकै वरिपरि तपाईँले बिजनेस बिल्डअप गरेर लिएर जान सक्नुहुन्छ। मैले तरकारीहरूको कुरा किन गरिराखेको छु भने नेपाल कृषि प्रधान देश हो, यहाँ त प्रशस्त खानेकुरा तरकारीहरू खेर गइरहेको छ। अब त्यो किसानबाट लिएको प्रडक्ट उपभोक्तासम्म पुग्दाखेरि प्रशस्त बिचमा चाहिँ ह्यासलहरू छन्। ती ह्यासलहरूलाई क्रस गरेर सिधै किसानले त्यो प्रडक्ट चाहिँ बायरसम्म कुनै एप्स थ्रु अथवा वेबसाइट थ्रु अथवा कुनै भण्डारण थ्रु अथवा कुनै एउटा चाहिँ डिस्ट्रिब्युसन थ्रु धेरै मिडलम्यानहरू नभइकन, किनभने जति धेरै मिडलम्यानहरू भयो प्रोफिटको मार्जिन कम हुन्छ अथवा किसानले पाउने पैसा कम र बिचमा कट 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 हुँदै जाँदाखेरि उपभोक्तालाई महँगो पर्छ। यी बिचका चाहिँ धेरै स्टेपहरूलाई कम गर्न सकियो भने त्यहाँ पनि एकदम ठुलो बिजनेस अपर्च्युनिटीहरू छ। अब कतिलाई चाहिँ तपाईँको चाहिँ ट्राभल गर्नु परिरहेको हुन्छ, कतिलाई होटल बुकिङहरू गर्नु परिरहेको हुन्छ, कतिलाई तपाईँको चाहिँ कीटनाशक औषधिहरू चाहिरहेको हुन्छ, कतिलाई अहिले धेरै समस्या भएको विषय चाहिँ प्लम्बिङ र इलेक्ट्रिसिटीको विषय पनि हो। तपाईँको विज्ञता जेमा छ, जिरो बजेटमा पनि तपाईँको थट्सले मात्रै, तपाईँको डिटर्माइनेसनले मात्रै पनि जिरो बजेटमा पनि कुनै पनि बिजनेस सुरु गर्न सकिन्छ। सुरु गरिसकेपछि त्यसलाई ब्रान्डिङ गर्ने, त्यसलाई मार्केटिङ गर्ने, त्यसलाई स्केल अप गर्ने कुरा त त्यो तपाईँको इच्छा शक्तिमा नि भर पर्यो र तपाईँले कतिको ट्रस्ट जित्न सक्नुहुन्छ। किनभने तपाईँको बिजनेस ट्रस्टेबल हुन सकेन भने चाहिँ बिजनेस सफल हुन सक्दैन। तपाईँले सबभन्दा पहिले विकास गर्नुपर्ने विषय अथवा सबभन्दा पहिले तपाईँको फाउन्डेसन स्ट्रङ गर्नुपर्ने विषय चाहिँ कस्टमर ट्रस्ट। तपाईँले जे दिनुहुन्छ त्यो एकदम सही हुनु पर्यो, सही सूचना हुनु पर्यो, सही इन्फर्मेसन हुनु पर्यो, सही सर्भिस हुनु पर्यो। अब तपाईँले नेपालको चाहिँ अहिले रिसेन्ट असाध्यै धेरै बिक्री हुने विषय घर जग्गाको कुरा गर्न सक्नुहुन्छ। घाँस, बाँस र कपास त चाहियो चाहियो। घाँसको कुरा, यी तरकारीहरूको कुरा गरेँ मैले, अन्नपातहरूको कुरा गरेँ, बाँसको कुरा गरेँ। घर काठमाडौँमा घर कति मान्छेलाई चाहिएको होला, जग्गा कति मान्छेलाई चाहिएको होला, कतिलाई बेच्नु होला, कतिलाई किन्नु होला। सबै मान्छे अहिले अनलाइनमा जान्छन्, तर सबै घरपेटीहरू, सबै जग्गावालहरू अनलाइनमा गइसकेको अवस्था होइन। तपाईँसँग कति पनि पुँजी छैन भने तपाईँ वरिपरिका 10-15 घर अथवा 20 घर अथवा 100 घरलाई लिएर त्यही पेरिफेरीमा तपाईँले कसको जग्गा घर बिक्री गर्नु छ, कसलाई किन्नु छ, त्यही तपाईँले एउटा ट्रेडिङ बिजनेस गर्न सक्नुहुन्छ। तपाईँले वेबसाइट खोल्न सक्नुहुन्छ, फोन नम्बर राखिदिन सक्नुहुन्छ, कार्ड छाप्न सक्नुहुन्छ र त्यो घरवाला जग्गावालासँग गएर कुरा गर्न सक्नुहुन्छ कि तपाईँको घर बेच्नलाई मैले सहयोग गर्न सक्छु, तपाईँ मलाई कति प्रतिशत दिनुहुन्छ। 1% त एकदम चलेको कमिसन हो, 2% लिन सकिएला, बाहिरबाट पनि लिन सकिन्छ, सेलरबाट पनि लिन सकिन्छ। त्यो नै विदाउट इन्भेस्टमेन्ट तपाईँको मुखको आधारमा तपाईँको इन्भेस्टमेन्ट हुने भनेको तपाईँको दिमाग र तपाईँको समय मात्रै हो। समय पनि पैसा कमाउनको लागि इन्भेस्ट गरिएको समयलाई त पोजिटिभ इन्भेस्टमेन्ट मान्नु पर्यो। चिया खाएर गफ गरेर कहीँ बसेर बिताएको समय चाहिँ वेस्टेज हो, तर त्यसरी प्रोडक्टिभ काममा अथवा पैसा कमाउनको लागि अथवा ज्ञान बढाउनको लागि गरिएको समयको खर्चलाई त इन्भेस्टमेन्ट नै मान्नु पर्यो। इन्भेस्ट इन your self भन्छ, त्यो पनि तपाईँले तयारी गर्न सक्नुहुन्छ। र मैले कपासको कुरा गरेँ, कपास भनेको कपडाहरूको कुरा भयो। कतिपय हामीसँग उत्पादन भएका वस्तुहरू अथवा कपडाहरू अथवा हामीसँग उपलब्ध भएका, जस्तो अहिले ठमेलतिरै हेऱ्यौँ भने टुरिज्म बिजनेस अलिकति स्लो छ। यतिखेर हामीले चाहिँ त्यहाँ उपलब्ध भएका चाहिँ ज्याकेटहरू अथवा वार्म क्लोथहरू अहिले जाडो महिना छ, अनलाइन थ्रु अथवा अफलाइनै थ्रु पनि ठाउँ ठाउँमा काठमाडौँ बाहेकका अरू सिटीहरूमा अथवा अरू ठाउँहरूमा पनि लिएर जान सक्यो भने त्यसको सेल कति होला। अथवा गाउँघरतिर उत्पादन भएका राम्रा वस्तुहरू, झोलाहरू अथवा ज्याकेटहरू अथवा अरू स्वेटरहरू जसले जहाँ जहाँ जे जे बुन्न सक्छन् ती सामानहरू ल्याएर कस्टमर भाटामा पुर्याउन सक्यो भने पनि त्यहाँ पनि बिजनेस अपर्च्युनिटी छ। म के भन्न खोजिरहेको छु, where I am trying to focus, where I am trying to bring you, तपाईँलाई कहाँ लिएर आउन खोजिरहेको छु भने तपाईँलाई लाग्ला एकदम ठुलो सपना देखेर मात्रै अथवा एकदम ठुलो अपर्च्युनिटी देखेर मात्रै बिजनेस हुन्छ भन्ने लाग्ला, तर हामीसँग डेली रूपमा घट्ने हरेक घटना अथवा समस्याहरू, हामीसँग पर्ने हरेक समस्याहरूको समाधान नै बिजनेस हो। तपाईँ जुनसुकै बिजनेस हेर्नुहोस्, ट्राभल बिजनेस हेर्नुहोस्, एयरलाइन्सको बिजनेस हेर्नुहोस्, होटलको बुकिङको बिजनेस हेर्नुहोस्, अथवा कपडाको बिजनेस हेर्नुहोस्, फुडको बिजनेस हेर्नुहोस्, प्लम्बिङको बिजनेस, इलेक्ट्रिसिटीको बिजनेस, कुनै पनि बिजनेस हेर्नुहोस्, त्यो सबै के भने भोक लागेको मान्छेलाई खाना खानको लागि रेस्टुरेन्ट हो, बिरामी भएको मान्छेलाई उपचार गर्नको लागि हस्पिटल हो, थकाइ लागेको मान्छेलाई थकाइ मेटिनको लागि गरिने स्पा सेवा मसाज हो, अथवा विदेश जान स्वदेश जान ट्राभल गर्ने मान्छेलाई टिकट काटिदिने संस्था ट्राभल एजेन्सी हो। Every business is built all around problem solving. अब तपाईँलाई लाग्ला यति धेरै बिजनेसहरू एक्जिस्ट भइरहेछ, मेरो चाहिँ उपयोगिता के, अथवा म कसरी एक्जिस्ट हुन सक्छु, म कसरी सर्भाइभ हुन सक्छु, अथवा how can I start भन्ने लाग्ला। तर सबै कुरा ठिकठाक भएको बेलामा त सुरु गर्न सकिँदैन, आँट त गर्नु पर्यो। अघि रविन्द्रनाथ ट्यागोरले भन्नुभएको जस्तै पानीलाई धेरै बेर हेरिरहेर मात्रै समुद्र तरिँदैन, त्यो त आँट गर्नु पर्यो, समुद्रमा त जानु पर्यो, हेलिन पर्यो भनेको जस्तै बिजनेसमा पनि सुरु गर्नु पर्यो। सुरु गरेपछि तपाईँलाई अरू आइडियाहरू अटोमेटिकली डेभलप भएर आउँछ। त्यसलाई तपाईँले सबभन्दा पहिला त मैले भने तपाईँ छिर्नु पर्यो। कुनै पनि बिजनेस सुरु गर्नुहोस्, टिकेटिङ गर्नुहोस्, चाहिँ तपाईँ कीटनाशक कीटाणुहरू मार्ने बिजनेस गर्नुहोस् अथवा प्लम्बिङको बिजनेस गर्नुहोस्, इलेक्ट्रिसिटी गर्नुहोस्, कुनै पनि बिजनेस गर्नुहोस्, पहिला तपाईँ त्यहाँ छिर्नुहोस्, एकदम सिम्पल रूपमा छिर्नुहोस्। छिरिसकेपछि त्यसको वरिपरि तपाईँले फाउन्डेसन तयार गर्नुहोस्, इमान्दारितापूर्वक सर्भिस दिन थाल्नुहोस्, जे हो साँचो बोलिदिनुहोस्, जे हो साँचो बताइदिनुहोस्। यो तपाईँको युएसपी, युनिक सेलिङ पोइन्ट हुन्छ। र तपाईँलाई ट्रस्ट गर्न थालिसकेपछि त्यसपछि तपाईँको रिकमेन्डेसन हुन थाल्छ कि तपाईँलाई इलेक्ट्रिसिटी चाहियो भए ल फलानलाई युज गर, अथवा प्लम्बर चाहिएको भए फलानु, अथवा ट्राभल एजेन्सी भए फलानु ट्राभल एजेन्सी, जे हो तपाईँलाई रिकमेन्डेसन गर्न थाल्छ। त्यही रिकमेन्डेसन गर्न थालेको आधारमा तपाईँको बिजनेस बढ्न थाल्छ। बिजनेस बढेपछि त्यसलाई स्केल अप गर्ने, त्यसमा कर्मचारी बढाउने हो कि तपाईँको क्यापासिटी बढाउने हो कि तपाईँको थिङ्किङ प्याटर्न बढाउने हो कि त्यसलाई स्केल अप गर्नलाई कसरी गर्न सकिन्छ भन्ने त फेरि तपाईँको जिम्मेवारी हुन्छ। अफकोर्स तपाईँको सपना ठुलो छ भने मेहनत पनि सानोले त हुँदैन नि। जति ठुलो सपना त्यति धेरै मेहनत। अफकोर्स तपाईँले ठुलो खोला तर्ने बेलामा त ठुलै लौरी चाहियो नि, पुल पनि ठुलै बाँध्नु पर्यो। अथवा तपाईँ ठुलो माछा मार्न चाहनुहुन्छ भने त तपाईँसँग जाल पनि ठुलै एरिया ढाक्ने हुनु पर्यो नि। सोच पनि त्यसरी नै विकास गरेर लिएर जानु पर्यो, तर सुरु गर्नु पर्यो कुनै पनि हालतमा। एउटा फेमस चाइनिज उखान त हेरि नै राख्नु भएको छ, सुनि नै राख्नु भएको छ कि हजारौँ माइलको यात्रा पनि एक पाइलाबाटै सुरु हुने हो। ओहो, मलाई त 526 किलोमिटर हिँडेर तल पुग्नु छ, कहाँ हो कहाँ हो तल, तर म कहिले पुगौँला 526 किलोमिटर तल भनेर आज सोच्न थाल्नुभयो भने त तपाईँ घरैबाट निस्किनुहुन्न। आज एक पाइला, दुई पाइला, तिन पाइला, पाँच पाइला, सात पाइला तपाईँ त चाल्दै जाने हो। बाटोमा आएका अवरोधहरू पन्छाउँदै जाने हो। पुल भत्केको छ, बाटो बिग्रेको छ भने साइडबाट चढ्ने हो, तलबाट चढ्ने हो, अथवा त्यो फिक्स गरेर चढ्ने हो, जाने हो। यो कुरा तपाईँको घरमा लागु हुन्छ, तपाईँको व्यवहारमा लागु हुन्छ, जिन्दगीमा लागु हुन्छ। यो कुरा देशमा पनि लागु हुन्छ। देश पनि त्यस्तै हो। हाम्रो देशको पनि सोच ठुलो बनाउनु पर्यो, अथवा हाम्रो समाजको, सोसाइटीको अथवा हाम्रो लिडरसिपको पनि सोच ठुलो बनाउनु पर्यो। के भने हामी यति सुन्दर देशमा जन्मेको, यति धेरै रिसोर्सेसहरू भएको देशमा जन्मेको मान्छे, यस्तो स्वर्ग जस्तो देशमा जन्मिएका मान्छेहरू हामी किन यस्तो चाहिँ शास्तिको जिन्दगी जिराख्नु परेको छ भनेर, हाम्रो नियति किन यस्तो भइरहेको छ भनेर सोच्ने बेला आयो। हामी भाग्यमा विश्वास गर्ने होइन, अलिअलि भाग्यमा विश्वास पनि गर्नु पर्ला, तर धेरै भाग्यवादी भएर हुँदैन। भाग्यले पनि त्यस्तालाई मात्रै साथ दिन्छ जो मेहनत पनि गर्दछ। सुतेको सिंहको मुखमा मृग पर्दैन। सिंह त जङ्गलको राजा हो नि, तर शिकार गर्न झम्टिन ऊ आफै जानुपर्छ भनेको जस्तै हो। तपाईँ राजा नै हुनुहोस्, तपाईँ भयङ्करै हुनुहोस्, तर तपाईँले कोसिस गर्नु भएन भने त्यो सम्भावना छँदै छैन। You got to try. तपाईँ माथिल्लो गरामा पुग्नु छ भने त तपाईँले कानला त नाग्नु पर्यो पर्यो, भर्याङ त उक्लिनु पर्यो पर्यो नि। कसले टिपेर तपाईँलाई टपक्क माथि राखिदिन्छ र? देशको अवस्था पनि त्यस्तै हो। हामीलाई समृद्ध देश चाहिएको छ, समृद्ध समाज चाहिएको छ, समृद्ध जीवन चाहिएको छ मलाई भने आजैबाट कोसिस गर्नु पर्यो। देशसँग पनि पैसा छैन भने, हामीसँग राम्रो भिजन छ भने त अरूले दिन्छ नि पैसा, ब्याङ्कले दिन्छ, अरू देशहरूले दिन्छ, छिमेकीहरूले दिन्छन्, अनि हामी पैसा बनाउँछौँ र उनीहरूलाई तिर्छौँ र हामी पनि समृद्ध हुन्छौँ। बिजनेसम्यानले गर्ने, हरेक बिजनेसम्यानले गर्ने त्यही हो, हरेक मान्छेले पनि गर्ने त्यही नै हो। तपाईँले सबैका कथाहरू, सबै बिजनेसम्यानहरू जो आज ठुला भनिएका, नम्बर 1 भनिएका, मल्टी बिलियनियर भनिएका बिजनेसम्यानहरू सबैको हेर्नुभयो भने the common story is same. अलिअलि थिङ्किङ प्याटर्नहरू फरक भए होलान्, त्यो त तपाईँले पनि प्र्याक्टिस गर्ने विषय हो, तर तिनीहरू भाग्यवादी भएनन्, तिनीहरू कर्मजीवी भए, कर्मवादी भए, जे गरेको हो त्यसमा ध्यान दिए र मेहनत गरे। मेहनत लगनको अगाडि भगवानको पनि केही लाग्दैन।
दिनै पर्छ तपाईँको चाहिँ उसले चाहिँ आशीर्वाद, तपाईँको चाहिँ उसले चाहिँ तथास्तु भनेर वरदान दिनै पर्छ। तपाईँले हेर्नुभयो हाम्रो पुराणहरू इतिहासहरू भने पनि 10,000 वर्ष तपस्या गरिसकेपछि, दिव्य 10,000 वर्ष तपस्या गरेपछि ब्रह्मा पनि खुसी भएर तथास्तु भन्नै पर्छ। वरदान तपाईँले जे मागे पनि दिनुपर्छ। कहिलेकाहीँ चाहिँ उसको वरदान एक्सट्रिम हुने हुनाले ब्रह्माले अर्को वरदान माग चाहिँ भनेको रेकर्ड छ। तर तपाईँले लगातार तपस्या गरिसकेपछि, लगातार मेहनत गरिसकेपछि, मेहनतको अगाडि भाग्य पनि झुक्न तयार हुन्छ। त्यो डिटर्माइनेसन, त्यो तपाईँको चाहिँ एउटा चाहिँ कमिटमेन्ट तपाईँसँग हुनैपर्छ। तपाईँले केही पनि नगरिकन एक घन्टा मात्रै समय खेर फाल्नुभयो भने पनि तपाईँले जिन्दगीमा धेरै कुरा खेर फाल्नुभयो। हरेक मोमेन्ट तपाईँ सिक्नको लागि, गर्नको लागि तत्पर हुनै पर्दछ। विश्वमा तत्परता बिना केही भएकै छैन। अल्बर्ट आइन्स्टाइन भन्नुहुन्छ, केही नगरिकन केही पनि हुँदैन, केही नगरिकन केही पनि हुँदैन। As simple as that. म के भन्छु भने पैसा हरेकले बनाउने विषय हो, बनाउन सकिन्छ। पैसाको आधारभूत बनाउने तरिका भनेको प्रब्लम सल्भिङ हो। त्यो वरिपरि तपाईँसँग प्रशस्त रूपमा एक्जिस्ट गरेको छ, त्यो मैले देखिरहेको छु। दृष्टि सबैसँग हुन्छ, तपाईँसँग दृष्टिकोण मात्रै हुनु पर्यो। You have to have a different angle to see the same problem. तपाईँले त्यसलाई फरक ढङ्गले देख्न सक्नु पर्यो। Winners don't do different things, they do things differently. Shiv खेराले एउटा you can win भन्ने एउटा पुस्तक लेख्नु भएको थियो, त्यसमा उहाँले एउटा यो कोटेसन हाल्नु भएको थियो। फरक चिज गरेर तपाईँ हुने होइन, भइरहेकै चिजलाई फरक ढङ्गले गर्ने हो। Try to be a different than others. Designing पनि त्यही हो नि, इन्जिनियरिङहरूले पनि यो पृथ्वीमै नभएका चिजहरू निकाल्ने होइन नि, तर भइरहेका एक्जिस्टिङ मेटेरियल्सहरू, चिजहरूलाई डिफ्रेन्ट ढङ्गले तपाईँको चाहिँ त्यसलाई चाहिँ समायोजन गरेर ब्युटिफिकेसन निकाल्ने हो। तपाईँ फिल्म मेकिङ भन्नुहोस्, बिजनेस मेकिङ भन्नुहोस्, जे पनि भन्नुहोस्, भइरहेका एक्जिस्टिङ विषयहरूलाई डिफ्रेन्ट ढङ्गले प्रस्तुति गरेर, त्यसलाई डिफ्रेन्ट ढङ्गले प्रेजेन्टेसन गरेर, त्यसलाई ब्युटिफाई गरेर, तपाईँले त्यसको भ्यालु लिएर त्यो भ्यालु तपाईँले क्रिएट गरिदिए बापत, अर्काको प्रब्लम सल्भ गरिदिए बापत तपाईँले पाउने रिवार्ड, तपाईँले पाउने पारिश्रमिक जे भन्नुहुन्छ त्यो नै बिजनेस हो। र business is possible for everybody, everybody can do it. People even without having any money, पैसा कति पनि नभएको मान्छेले पनि बिजनेस गर्न सक्छ, पैसा कति पनि नभएको देशले पनि विकास गर्न सक्छ। यो सोच हामीले विकास गरौँ। यति भन्दै आजको यो हिँडे पुगिन्छ श्रृङ्खलामा मेरा विचारहरू कस्ता लागे, यहाँहरूको प्रतिक्रियाको अपेक्षासहित म बिदा चाहन्छु। धन्यवाद, नमस्कार।